भनेको 5000 बनाउनु हो। त्यसर्थ म के अनुरोध गर्न चाहन्छु भने प्रत्येक यहाँ मैले मेरो अगाडि पछाडि पनि सुरक्षाकर्मी साथीहरू पनि देखेको छु। त्यसर्थ तपाईँहरू बेसिडी भएको।
30वटै वडामा हामीले बहुमत लिएर आउँछौँ र यो मुलुकको समृद्धिको लागि, यो मुलुकको विकासको लागि जनताले त्यसरी हामीसँग भावनात्मक कुरा गर्नुभएको छ। निर्वाचन भनेको एउटा चाहिँ के अरे चुनाव भनेको हामीले उम्मेदवार उठाएर प्रतिस्पर्धा गर्ने मात्र होइन। निर्वाचन भनेको जनतासँग मन मुटु जोड्ने, जनताका समस्याहरू बुझ्ने, त्यहाँका विकास निर्माणका कामहरूमा हामीले जनताका आवाजहरूलाई बुझ्ने र ती समस्याहरूलाई समाधान गर्ने एउटा माध्यम पनि हो। आज त्यसरी जनताको बीचमा जाँदाखेरि पर्वतको विकासको लागि, पर्वतको समृद्धिको लागि, पर्वतको उत्थानको लागि, लोकतन्त्रलाई बलियो बनाउनको लागि, राष्ट्रियताको जगेर्ना गर्नको निम्ति र यो चाहिँ के अरे मुलुकमा अब अहिलेसम्मको पछौटेपनलाई अन्त्य गर्नको लागि हामी चाहिँ शहीद परिवारहरूले, बेपत्ता परिवारहरूले, लामो समय सेल्टर दिएकाहरूले, अनाथाश्रममा लागेकाहरूले, युवा सङ्घमा लागेकाहरूले, युथ फोर्समा लागेकाहरूले, वाइसेलमा लागेकाहरूले लाग्ने कुरा त स्वाभाविक। जनताले सबै कुरा निहालेका हुन्छन्, उनीहरू बोल्दैनन्, उनीहरू चाहिँ विचार गरेका हुन्छन्। त्यसकारण हामी कसैलाई पनि आरोप प्रत्यारोप नगरिकन सबैसँग हात जोडौँ। वृद्ध बुवा हुनुहुन्छ भने पाखुरीमा समातेर खाटमा राख्नुपर्ने हो कि आँगनमा ल्याएर फोटो खिच्नुपर्ने हो कि बुवा आशीर्वाद दिनुहोस् भनेर टाउकोमा हात राख्नुपर्ने हो कि बुवा आमासँग हामी त्यसरी मत मागौँ। युवा साथीहरू छ भने हेर्नुहोस्, अब हामी युवाहरू 40 लाख युवाहरू आज विदेशमा छन्। हामी सधैँ रोजगारको लागि कहिले फकल्यान्ड जाने, कहिले भारत जाने, कहिले मलेसिया जाने, कहिले अरब जाने। अब हामी जाने कि मुलुकमै समृद्धि र विकास गर्ने, युवाहरूलाई त्यो कुरा हामीले राखौँ। महिला दिदीबहिनीहरूलाई हामीले ल्याएको संविधान यत्रो समावेशी छ, सबैलाई यो राजनीतिमा सहभागी गराउनको लागि, यो मुलुकमा यो संविधान कार्यान्वयन गर्नको लागि, यो संविधान फुल फेजमा कार्यक्रम कार्यान्वयन गरेर मुलुकको समृद्धिको लागि र समावेशी सबै तहका मान्छेहरूलाई सत्तामा पुर्याएर मुलुकको समृद्धि र विकासका लागि वाम गठबन्धन आवश्यक छ भनेर हामीले मत क्षेत्रमा 2 नम्बर प्रदेशमा म समग्र समय भएको भए 1 नम्बरतिर पनि आउने थिएँ। अब मुलुकको समृद्धिको लागि, मुलुकको विकासको लागि अहिले लोकतान्त्रिक गठबन्धनसँग त्यस्तो किसिमको योजना छैन। आज हेर्नुहोस्, हामीले संविधानमा धेरै लथालिङ्ग भयो, संविधानमा धेरै कुराहरू लेखिए पनि 47 सालको संविधान, 65-63को अन्तरिम संविधान हामीले चाहिँ कार्यान्वयन गर्दाखेरि धेरै फल्टहरू भए। हामीले नयाँ संविधान राम्ररी कार्यान्वयन गरौँ भनेर हामीले 25 जनाको मन्त्रीमण्डल बनाउने भन्यौँ। पहिलोचोटि 54 साल 52 सालमा मन्त्री हुँदाखेरि ठुलो मन्त्रीमण्डल बनाएर बदनाम कमाउनु भएका शेरबहादुर देउपा, मलाई कसले के गर्न सक्छ, जनताले के गर्न सक्छन्, संविधानले के गर्न सक्छ भनेर 64 जनाको मन्त्रीमण्डल बनाएर मुलुकलाई एउटा बर्बादीतिर लानुभयो। भोलिको लागि पनि उहाँसँग एजेन्डा छैन, भोलिको लागि पनि उहाँसँग समृद्धि र विकासका लागि कुनै कार्यक्रम छैनन्। वाम गठबन्धनले घोषणा पत्रमा जे कुरा लेखेको छ त्यो कुरा तपाईँले गहिरेली हेरिदिनुहोस्। अबको मुलुकको मुहार फेर्नको लागि, मुलुकको विकासको लागि, मुलुकको समृद्धिको लागि नेपाली काङ्ग्रेसमा मतदान गर्ने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले धेरै ठुलो पसिना बगाउनु भयो, धेरै ठुलो मिहिनेत गर्नुभयो लोकतन्त्रको लागि, तर त्यो पार्टीले लोकतन्त्रलाई बलियो बनाउन सकेन। अहिले पनि 20औं वर्ष राजनीतिमा योगदान गरेका लिडरहरूलाई किनारा लगाएर पैसाको भरमा उम्मेदवारी बिक्री गरिन्छ भने त्यो पार्टीले भोलिको लागि के गर्न सक्छ भन्नुहोस् त। त्यसकारण पनि तपाईँहरूले राजनीतिमा निष्ठाको राजनीतिलाई स्थापित गर्नको लागि, जनताका सेवकहरूलाई सेवा गर्ने मौका दिनको लागि, राजनीतिमा गलत कुराको अन्त्य गर्नको निम्ति जनताका सेवकहरूलाई तपाईँहरूले पनि मतदान गर्नुहोस्। त्यसले निर्वाचन मैले भनेको कुनै पनि पार्टीमा आफ्नो मत दिने मात्र होइन, कसैले गल्ती गर्छ भने त्यसलाई सजाय दिने माध्यम पनि निर्वाचन हो। त्यसकारण म सबै लोकतन्त्रमा आस्था राख्ने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो पटक वामपन्थी गठबन्धनलाई पर्वतका चाहिँ के अरे हाम्रो चाहिँ।
नेपाली जनताका प्रतिनिधिले आफ्नो हातबाट आफू शासित हुने संविधान लेख्दाखेरि भारतीय प्रभुत्ववादी सोच बोक्ने, त्यो चिन्तन बोक्ने दिल्ली सरकारबाट हामीमाथि नाकाबन्दी लगाइयो। हस्पिटलमा भएका हाम्रा बिरामीहरूले, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले अक्सिजन नपाएर मर्नु पर्यो, सिटामोल खान नपाएर मर्नु पर्यो, गाडीमा इन्धन नभएर सुत्केरीहरूले गाडीमा अकालमा जीवन मर्नुपर्ने स्थिति सिर्जना भयो।
र वास्तवमा हामीले सारा सहरभरि खान नपाएर हाहाकार मच्चियो। इन्धनको अभावमा हामी वास्तवमा धेरै देशवासीहरू अत्यन्तै आक्रान्त र पीडादायी अवस्थाबाट हामी विगतमा गुज्रियौँ। हामी आफ्नो आफू शासित हुने संविधान आफै लेख्न पनि नपाउने र हामी चारैतिरबाट विदेशी दलालबाट घेराबन्दी भएर नेपालीहरूलाई सधैँभरि विदेश भर्नका निम्ति जतिसुकै बेफुर्सदी भए पनि हामी त्यहाँ आउँछौँ भनेर उहाँहरूले हामीलाई वचन दिएर आज आउँदै हुनुहुन्छ। हामी उहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र सिँगै पर्वतवासी जनताको तर्फबाट उहाँहरूलाई हार्दिक बधाई तथा धन्यवाद ज्ञापन यही मञ्चबाट पनि म गर्न चाहन्छु र यहाँले त्यसलाई स्वीकार गरिदिनका लागि पनि म अपिल गर्न चाहन्छु। नेपाली युवाहरू नेपालभित्र रोजगारी नपाएर अरबको खाडीमा भौतारिएका छन् र अरबको खाडीबाट पठाएको रेमिट्यान्सले यो सरकार चलेको छ। अनि यो सरकारले के गर्छ? निर्वाचनको सम्मुखमा आएर निर्वाचन गराउने सरकारले 56 जनाको मन्त्रीमण्डल बनाएर विदेशका गल्लीमा रगत र पसिना बगाएका नेपाली जनताका छोराछोरीहरूले रगत र पसिना बगाएर पठाएको रेमिट्यान्सले 56 जना मन्त्रीहरूलाई पालेर आज हामी जनताहरू चाहिँ निरीह भएर बस्नुपर्ने अवस्था सिर्जना भएको छ। यो नेपाली जनताप्रतिको न्याय हो। किलोको मालाहरू लगाएर बाजा बजाएर सहर परिक्रमा गरिन्छ र बडा उत्सव मनाइन्छ। यस्तो दुर्भाग्यपूर्ण परिस्थितिको अन्त्य गर्नका निम्ति पनि तपाईँहरूले हामीलाई मतदान गर्नुपर्छ। म तपाईँहरूलाई आह्वान र अपिल गर्न चाहन्छु। यसकारणले म यहाँलाई भन्न चाहन्छु, अब तपाईँहरूलाई लाग्न सक्छ किन तपाईँ जनप्रतिनिधिलाई हामीले मतदान गर्ने, अरू र तपाईँहरूमा के भिन्नता छ, के उद्देश्य र के मान्यता बोकेर तपाईँहरू।
एकता गर्ने शर्तका साथ हामीले दुवै पार्टीका साझा उम्मेद्वारको रूपमा प्रतिनिधि सभा र प्रदेश सभामा आज उम्मेदवारी दिएका छौँ। र यो उम्मेदवारी के को लागि हो भन्ने कुरा पूर्व वक्ता साथीहरूले, उम्मेदवार साथीहरूले तपाईँहरूको अगाडि ठुलो सङ्घर्ष बलिदानबाट संविधान बनाएका छौँ। जुन संविधानमा आदरणीय किसान, मजदुर, महिला, दलित, के अरे आदिवासी सबैको अधिकारको त्यहाँ सुनिश्चितता गरेका छौँ। हाम्रो प्रतिबद्धता तपाईँहरूसँग के कुरा हो भने जुन संविधानमा चाहिँ हामीले जे कुरा लेखेका छौँ त्यो लेखेका कुरालाई इमान्दारीपूर्वक कार्यान्वयन गर्ने, कम्युनिस्टहरूको 2/3 बहुमतको सरकार निर्माण गर्ने र त्यो निर्माण गरिसकेपछि जनताका आधारभूत आवश्यकताहरूलाई पुरा गर्ने, जो आधारभूत आवश्यकताभित्र किसान मजदुरका समस्याहरू, विद्यार्थीका समस्याहरू, युवा बेरोजगारका समस्याहरू, महिलाका समस्याहरू, आदिवासी किसानका समस्याहरू, यो सबैलाई समाधान गरेर त्यो समाधान गरिसके।
साथीहरूले माला लिएर आउँदै हुनुहुन्छ, 10 किलोको मालाद्वारा उहाँलाई स्वागत। अध्यक्ष कमरेड अहिले जनसमुदायहरू भव्य स्वागत हुँदैछ।
फेरि पछाडि फर्किने, यथास्थितिमा रहने, गोलमालमै रहने कि देश अगाडि बढ्ने, यसको फैसला गर्नुहोस्। देशलाई अगाडि बढाउनका लागि, अब अलमल हुन नदिनका लागि, देशमा स्थिरता र स्थायित्व कायम गर्नका लागि, देशलाई एउटा स्वाभिमानी राष्ट्रको रूपमा उभ्याउनका लागि, देशको विविधताका बीचमा एकता, सामाजिक सद्भाव त्यो कायम गर्दै राष्ट्रिय एकता कायम गरेर शान्ति र स्थायित्व दिँदै विकासको बाटोमा अगाडि बढाउनका लागि, यस देशको कृषिमा विकास गर्न, कृषिको आधुनिकीकरण गर्न, उद्योगतर्फ देशलाई लान, औद्योगिकरणतर्फ लान, व्यापार वृद्धि गर्न, IT र सञ्चार क्षेत्रका विज्ञान प्रविधिका नयाँ नयाँ कुराहरूलाई नेपालमा सामेल गर्दै तिनको प्रयोग गर्दै देशलाई अगाडि बढाउन, हाम्रो युवा शक्तिलाई विदेश जान नपरोस्। थाहा होला बाटो बन्दैछ, पक्की बाटो अब 2-3 वर्षमा हामी कोर्ला नाकासम्म पक्की बाटोबाट जान सक्छौँ, चीनतिरको व्यापार गर्न सक्छौँ। हामी अरू बाटाहरू, यो बागलुङको, यहाँबाट उता बागलुङको विकास कसरी बागलुङ गलको पनि खोले, अब उपरान्त नेपालमा नाकाबन्दी कहिले पनि हुन सक्दैन, किनभने दुईतिर बाटो खुल्यो। हामीले व्यापारको वृद्धि गर्ने भने उत्तर देखाए, समुद्र र अन्तरिक्ष कसैको हुँदैन। प्रशान्त महासागर हाम्रो पनि हो, हामीले प्रयोग नगरे मात्रै हो। हिन्द महासागर हाम्रो पनि हो, प्रयोग नगरेको मात्रै हो। स्विजरल्यान्डले, मङ्गोलिया जस्ता देशले, मङ्गोलियाले 265वटा पानी जहाज हामी भन्दा धेरै पर छ समुद्रबाट भित्र, तर उसले पानी जहाज समुद्रमा चलाएको छ, भाडामा लगाएको छ, नाफा कमाएको छ। हुन्छ त। अब यहाँ त्यसो भनेको कहाँ चलाउँछस् पानी जहाज? समुद्रमा, समुद्रमा। प्रशान्त महासागर हाम्रो पनि हो, त्यो कुरा थाहा पाउनु पर्यो। पार्टीका अवसरहरू सिर्जना गरेर कृषिको प्रयोग परीक्षण, हाम्रा उद्योगहरूको उत्खनन, हाम्रा खानीहरूको उत्खनन, उद्योगहरूको विस्तार, ती कामहरू हामी गर्छौँ। आन्तरिक पुँजीको विस्तार, ती कामहरू हामी गर्छौँ। हामी झुटो बोल्दैनौँ। तपाईँहरूलाई थाहा छ, 60 वर्षभन्दा माथिकालाई कम्युनिस्ट आयो भने गोली हानेर मार्छ भन्ने हल्ला चलाए। 51 सालमा हेर्दा हेर्दै कम्युनिस्टको सरकार बन्यो। बुढाबुढीलाई त पैसा लगेर घर घरमा हुन्छ। तपाईँहरूलाई चाहिएको समृद्धि एमाले दिन्छ, किन पिर गर्नुहुन्छ? तपाईँहरूलाई चाहिएको विकास एमाले दिन्छ। तपाईँलाई चाहिएको सुशासन, स्वच्छता, पारदर्शिता, भ्रष्टाचार नियन्त्रण र उन्मूलन एमाले गर्छ, किन पिर गर्नुहुन्छ? एमाले छँदैछ। त्यसमाथि अब स्थिर सरकार दिने देशलाई विकासमा लाने, अब कसैले 2-2, 4-4 महिनामा सरकार परिवर्तन गर्ने, 6 महिनामा सरकार परिवर्तन गर्ने, त्यस प्रकारको खेल खेल्न नसकोस् भनेर हामीले कम्युनिस्ट पार्टीहरू एमाले र माओवादी केन्द्रलाई मिलाएका छौँ। एमाले र माओवादी केन्द्र मिलाएर अब चुनावपछि एकता गर्ने, पार्टी एकता अहिले भ्याइएन, चुनावमा हामी लाग्नु पर्यो। नेता पुष्पकमल दाहाल।